कन्फरेन्स जानका लागि तपाईँहरू उत्तेजित हुनुहुन्छ नि होइन? कन्फरेन्स जानका लागि
उत्साहित चाहिँ।
उत्साहित भन्दा नि माथिको स्तरलाई चाहिँ उत्तेजित भन्छ होइन? उत्तेजित हुनुहुन्छ कि उत्साहित हुनुहुन्छ तपाईँहरू?
दुइटै छ।
साँच्चै नै होइन, प्रार्थना गरिरहेका छौँ, हामी सबैजना नै जान्छौँ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै धेरैचोटि होइन, शैतान चाहिँ, म शैतानको विषयमा प्रचार गरिरहेको छैन, तर शैतान चाहिँ एउटा लुटेरा हो होइन, चोर हो भनेर भन्छ नि त होइन, झुटको पिता हो भनेर भन्छ। अनि कतिचोटि शैतानले हाम्रो हृदयको आनन्दलाई पनि चोरिदिन्छ होइन, थाहा छ तपाईँहरूलाई? हाम्रो हृदयको आनन्दलाई शैतानले चोर्न चाहन्छ। अनि जुन हाम्रो विश्वासी जीवनमा जुन एउटा सङ्गतिको एउटा जीवन छ, अनि यो सङ्गतिमा चाहिँ हामीले परमेश्वरसँग हामीले इन्जोय गर्नुपर्ने समय हो यो चाहिँ होइन, हो किन भन्दा सङ्गतिमा चाहिँ परमेश्वरसँग आनन्द मनाउने समय हो। धेरैचोटि शैतानले चाहिँ त्यो आनन्दलाई चोरिदिन्छ होइन। त्यसकारण कतिचोटि हाम्रो सङ्गतिहरू हाम्रो निम्ति नै बोझ बनिदिन्छ। किन भन्दाखेरि हामीभित्रको आनन्दलाई चाहिँ शैतानले के गरेको छ, पहिले नै चोरिदिइसकेको हुन्छ। यसकारण यो इन्जोयलाई होइन, यो जोयलाई अर्थात् यो आनन्दलाई कहिले पनि शैतानलाई चोर्न नदिउँ। त्यसकारण सङ्गतिलाई हामीले कहिले पनि बोझ नबनाउँ होइन, शैतानले चाहिँ हामीलाई बोझ बनाइदिन चाहन्छ। त्यसकारण हामी उत्साह आवश्यक छ सङ्गतिको निम्ति। हामी परमेश्वरसँग होइन यो समयहरूमा चाहिँ एकदमै आनन्द मनाउन अति आवश्यक छ, अनि जसले चाहिँ परमेश्वरको महिमा गर्दछ अनि हाम्रो आत्मिक जीवनलाई बढोत्तरी गर्दछ। अनि अत्यन्तै महत्त्वपूर्ण छ यो कुराहरू। आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषयमा म तपाईँहरूलाई परमेश्वरको वचनबाट सिकाउन चाहन्छु। अनि त्यो विषय भनेको चाहिँ स्वर्गीय इनामहरूको विषयमा म तपाईँहरूलाई प्रचार गर्न चाहन्छु। तपाईँलाई थाहा छ होइन, हामी एक दिन परमेश्वरको आम्ने सामने हामी खडा हुन्छौँ, परमेश्वरको अगाडि हामी खडा हुन्छौँ व्यक्तिगत रूपमा। परमेश्वर र म होइन, एउटा विशेष कोठामा हामी भेट हुन्छौँ आम्ने सामने। अनि परमेश्वरले चाहिँ त्यो दिन मलाई होइन मेरो जीवनको मूल्याङ्कनहरू गर्दै परमेश्वरले मलाई व्यक्तिगत रूपमा मुकुटहरू दिनुहुन्छ। तपाईँहरूलाई व्यक्तिगत रूपमा परमेश्वरले मुकुट दिनुहुन्छ, इनामहरू दिनुहुन्छ। त्यो चाहिँ कुन आधारमा भन्दाखेरि जुन दिन मैले विश्वास गरेँ, विश्वास गरेको दिनदेखि म कति विश्वासयोग्य भएर संसारमा जिएँ होइन परमेश्वरको निम्ति, र त्यो आधारमा चाहिँ परमेश्वरले हामीलाई परमेश्वरले इनामहरू दिनुहुन्छ। साँच्चै नै एउटा खण्ड हामी पढाउन ल, आउनुहोस् हामी हिब्रू 9:27 पदलाई खोल्दै हामी सबैजना खडा हुनेछौँ। हिब्रूको पुस्तक 9 अध्यायको 27 पदलाई हामी खोलेर हामी सबैजना खडा भएर हामी पढ्नेछौँ। अनि एउटा हातमा हिब्रू 9:27 पल्टाउनुहुन्छ भने अर्को हातलाई चाहिँ तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुनेछ। हामी एकैचोटि खण्डहरूलाई पढ्नेछौँ। पहिले हामी पढ्नेछौँ हिब्रू 9:27 पद। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ। हिब्रू 9:27 पदमा हामी सबैजना पढौँ न ल, 1 2 3।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्ति गरिएको छ।
सबैको आवाज आएन नि त, सबैको पढाउनु ल एकचोटि ल, 1 2 ठुलो आवाजमा 2।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्ति
गरिएको छ। जसरी मानिसहरूको निम्ति भनेको सबैको निम्ति एकपल्ट के हुन्छ अरे, मृत्यु हुन्छ, सबैले मृत्यु भोग्न पर्छ र त्यसपछि के हुन्छ अरे, न्याय। अर्थात् परमेश्वरको अगाडि हामी खडा हुन्छौँ सबैजना, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, हामी सबैजना न्यायको निम्ति परमेश्वरको अगाडि हामी खडा हुन नै पर्छ। त्यस पछाडि दोस्रो कोरिन्थी 5 अध्यायको 9 पद र 10 पद हामी पढ्नेछौँ। यहीँ सिप लेखेको छ, यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ उहाँको निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ। पावलले यहाँ के भन्छ भन्दाखेरि चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, तर परमेश्वरलाई खुसी पार्ने कामहरू गर्नको निम्ति हामी के गर्छौँ, प्रयत्न गर्छौँ, हामी प्रयास गर्छौँ। 10 पद हामी सबैले पढ्नेछौँ, 1 2 3।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसार फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय अनुसार न्यायासनको सामु देखा पर्ने छौँ।
किनकि शरीरमा गरिएका कामहरूको निम्ति चाहे के होस्, असल होस् चाहे के होस्, खराब होस्, जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै, सबै भनेपछि सबै होइन, ख्रीष्टको न्यायासनको सामु देखा पर्नु पर्छ। आमेन।
आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो वचनको लागि। वचनमा आशिष दिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, बुझ्ने हामीलाई क्षमता दिनुहोस्। पवित्र आत्मा तपाईँ हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा। हस्, हामी बस्न सक्छौँ। आज हामी स्वर्गीय इनामहरूको विषयमा हामी सुन्न गइरहेको छौँ, होइन? सायद तपाईँहरूलाई धेरैजनालाई थाहा छ, जसले बाइबल स्टडी गर्दै हुनुहुन्छ, बाइबल क्लासहरू गर्दै हुनुहुन्छ, गर्नुभएको छ। यो इनामहरूको विषयमा तपाईँहरूलाई थाहा छ, परमेश्वरले हामीलाई एक दिन सबैलाई त्यो इनामहरू दिनुहुन्छ। तर इनाम पाउनु अगाडि जब हामी परमेश्वरको अगाडि खडा हुन्छौँ, परमेश्वरले हामी प्रत्येकलाई एउटा प्रश्न गर्नुहुन्छ, होइन? तिमीले मेरो निम्ति पृथ्वीमा के गर्यौ त विश्वासी भएपछि? विश्वासी हुनुभन्दा अगाडिको जीवनलाई परमेश्वरले मूल्याङ्कन गर्नुहुन्न, होइन? त्यो जीवन एक ठाउँमा छ, त्यसलाई परमेश्वरले कहिले पनि लेखा लिनुहुन्न त्यो कुराहरूको। तर विश्वासी भएपछि मैले विश्वासी जीवनको दौड मैले कसरी दौडेँ, होइन? यी सबै कुराहरूको चाहिँ परमेश्वरले एक दिन मूल्याङ्कन गर्नुहुन्छ। अनि यदि मैले साँच्चै नै संसारमा विश्वासयोग्य भएर, होइन, परमेश्वरलाई प्रेम गर्दै, परमेश्वरको आदर गर्दै, परमेश्वरको भय मान्दै यदि मैले विश्वासी जीवन चाहिँ मैले जिएको छु भने हो, त्यो कुराहरूको चाहिँ परमेश्वरले त्यहाँ मूल्याङ्कन गर्नुहुन्छ। अनि त्यसको आधारमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीलाई इनामहरू, हामीलाई मुकुटहरू लगाइदिनुहुन्छ। हिब्रू 9:27 पदले जुन कुराहरू भनिएको छ यहाँ, होइन, हामी सबैजना एक दिन मर्छौँ। पापको कारणले गर्दाखेरि हामी सबैको मृत्यु छ अगाडि। ढिलो चाँडो हामी सबैजनाले के हुन्छौँ, शरीरमा हामी मर्छौँ। अनि जब हाम्रो मृत्यु हुन्छ शरीरमा, त्यस पछाडि हामी परमेश्वरको आम्ने सामने हामी खडा हुन्छौँ। त्यो समयमा सबैजना, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, हामी परमेश्वरको अगाडि हामी खडा हुन्छौँ। अनि त्यहाँ छेउ चाहिँ हाम्रो न्याय हुन्छ। विशेष गरी बाइबलमा जब हेर्छौँ भने चाहिँ दुईवटा न्याय मात्रै छ, होइन? एउटा न्याय भनेको पृथ्वीमा हुन्छ। पहिले यूहन्ना 5:12 पदलाई हेर्छौँ भने चाहिँ जससँग पुत्र छ उसँग के छ, के छ उसँग? जससँग पुत्र छ उसँग के छ? जीवन छ। जससँग पुत्र छैन उसँग जीवन छैन। सजिलै होइन, एउटा न्याय यहाँ राखिदिएको छ। यदि तिमीले येशू ख्रीष्टलाई विश्वास गरेको छौ भने तिमीसँग पुत्र हुनुहुन्छ, अर्थात् तिमीसँग अनन्त जीवन छ। यदि तिमी विश्वासी होइनौ, येशू ख्रीष्टलाई विश्वास गरेको छैनौ भने तिमीसँग जीवन छैन। अनि परमेश्वरको अगाडि चाहिँ थुप्रै जातिहरू छैन, होइन? थुप्रै भाषा बोल्ने थुप्रै देशहरू छ, काला गोराहरू छन्, होइन? तर परमेश्वरको अगाडि यहाँ थुप्रै जातिहरू छैन। परमेश्वरको नजरमा दुईवटा मात्रै जाति छ, एउटा विश्वासी र अर्को अविश्वासी। विश्वासी र अविश्वासी यी दुई तरिकाले मात्रै परमेश्वरले न्याय गर्नुहुन्छ। एउटा पृथ्वीमा न्याय छ, जससँग पुत्र छ उसँग जीवन छ भने अब अर्को न्याय भनेको चाहिँ कहाँ हुन्छ? स्वर्गमा हुन्छ। यदि उसले विश्वास गरेको छ भने अनन्त जीवनको लागि ऊ स्वर्गमा सधैँ परमेश्वरसँग रहन्छ। यदि उसले विश्वास गरेको छैन भने ऊ सदाको लागि, अनन्तको लागि कहाँ जान्छ? नरकमा जान्छ, होइन? जहाँ चाहिँ आगोको भट्टी छ, जहाँ चाहिँ दण्डहरू छ भनेर बाइबलले बताउँदछ। त्यसकारण हामीलाई थाहा छ परमेश्वरको चरित्रहरूको विषयमा, होइन? परमेश्वर जति प्रेमिलो हुनुहुन्छ, परमेश्वर जति अनुग्रह हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, जति कृपालु हुनुहुन्छ, त्यति नै परमेश्वर न्यायी पनि हुनुहुन्छ, होइन? उहाँले कहिले पनि भावनामा आएर कहिले पनि परमेश्वरले न्याय गर्नुहुन्न। रूप हेरेर परमेश्वरले कहिले पनि न्याय गर्नुहुन्न। संसारमा चाहिँ सायद, होइन, रूप हेरेर, होइन, सायद मेरो आफन्त हो भनेर, सायद मेरो नजिकको मान्छे हो भनेर सायद त्यो तरिकाले न्याय गरिन्छ होला। तर परमेश्वर के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि उहाँले त्यही चरित्रहरूको आधारमा, जुन न्याय भन्ने एउटा जुन चरित्र छ, त्यो न्याय चरित्रको आधारमा परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ। इमोसनमा आएर, भावनामा आएर परमेश्वरले, होइन, यदि तिमीले यो गल्ती गरेको छौ, यो गल्तीको निम्ति म तिमीलाई न्याय गर्छु र यो गल्तीको निम्ति म तिमीलाई माफ गरिदिन्छु, त्यो तरिकाले परमेश्वरले न्याय गर्नुहुन्न। कहिले पनि उहाँले आफ्नो चरित्र अनुसार कहिले पनि भेदभाव गर्नुहुन्न, होइन र? प्रेम गर्नको निम्ति परमेश्वरले कसैलाई पनि भेदभाव गर्नुहुन्न। तिमी गरिब छौ, तिमी कमजोर छौ, होइन, तिमी तल्लो जातको हो भनेर परमेश्वरले प्रेम गर्नको लागि कहिले पनि भेदभाव गर्नुहुन्न, होइन र? अनुग्रह गर्नको लागि परमेश्वरले कहिले पनि भेदभाव गर्नुहुन्न, छुट्याउनुहुन्न। एक समान अनुग्रह र एक समान प्रेम परमेश्वरले गर्नुभएको छ, भेदभाव नगरिकन। त्यसरी नै परमेश्वरले न्याय गर्नका लागि पनि कसैलाई पनि भेदभाव गर्नुहुन्न। समान तरिकाले सबै मानिसलाई एउटा समयमा परमेश्वरले न्याय गर्नुहुन्छ। हामी सबैजना एक दिन व्यक्तिगत रूपमा परमेश्वरको अगाडि हामी खडा हुन्छौँ यसरी नै। अनि परमेश्वरले, होइन, हाम्रो जीवनमा जे जे कुराहरू हामीले गरेका छौँ, चाहे त्यो असल होस् चाहे त्यो खराब होस्, सबै कुराहरू परमेश्वरले रेकर्ड गर्नुहुन्छ, होइन? सबै कुराहरू रेकर्ड गर्नुहुन्छ। अनि त्यो दिन म व्यक्तिगत रूपमा परमेश्वरसँग म भेट हुन्छु। अनि परमेश्वरले मलाई प्रश्न गर्नुहुन्छ, तिम्रो अगाडि हेर त, यहाँ 5वटा मुकुटहरू छ, यो मुकुटको विषयमा अहिले हामी होइन सुन्नेछौँ। 5वटा मुकुटहरू यहाँ राखिएको छ तिम्रो निम्ति। तर भन, म यो मुकुट तिमीलाई किन दिउँ, होइन? तिमीले मेरो निम्ति के गर्यौ त विश्वासी भइसकेपछि? मुकुट दिनको निम्ति तिमीले कस्तो कार्यहरू गर्यौ त, होइन? कति तिमी विश्वासयोग्य भएर जियौ त? परमेश्वरले प्रश्न गर्नुहुन्छ, होइन? सायद हामीसँग दुईवटा प्रश्न हुनसक्छ। हो प्रभु, मैले तपाईँको निम्ति होइन एउटा विश्वासयोग्य दास भएर म जिएँ, म थोरै कुरामा पनि म विश्वासयोग्य भएँ, होइन? हो, मैले प्रार्थना गरेँ, मैले सङ्गति गरेँ, परमेश्वर मैले तपाईँको महिमाको कामहरू गरेँ, मैले तपाईँको निम्ति सेवकाईको निम्ति आफ्नो जीवन दिएँ, मैले सबै कुराहरू गरेँ प्रभु, म एउटा विश्वासयोग्य भएर म संसारमा जिएँ। कि त यो प्रश्न हुन्छ हाम्रो जीवनमा त्यो समयमा त्यो परमेश्वरको अगाडि। अनि कि त सायद होइन मसँग कुनै पनि उत्तर नहुन पनि सक्छ। सायद प्रभु मैले होइन एउटा विश्वासयोग्य जीवन मैले जिउन सकिनँ, मैले धेरै गल्तीहरू गरेँ, होइन, मैले धेरै पापहरू गरेँ, तपाईँको एउटा विश्वासयोग्य दास भएर म जिउन सकिनँ, एउटा म धार्मिकताको जीवनमा म जिउन सकिनँ। होइन, परमेश्वरलाई कुनै पनि कुराहरू हामी ढाँट्न सक्दैनौँ। हामी ढाँट्न सक्छौँ होला त सबै कुराहरू, होइन? परमेश्वरलाई त थाहा हुन्छ, परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ। अहिले हामी के गर्दैछौँ, के गरिरहेको छौँ, मेरो दिमागमा के कुरा चलिरहेको छ, मेरो मनभित्र के कुराहरू खेलिरहेको छ, सबै कुराहरू परमेश्वरलाई थाहा छ। उहाँ सर्वज्ञानी भनेपछि सबै कुराको ज्ञान उहाँमा छ, ज्ञानको स्रोत उहाँ हुनुहुन्छ। भनेपछि त्यो समयमा परमेश्वरको अगाडि जब खडा हुन्छौँ, हामी कुनै पनि कुराहरू लुकाउन सक्दैनौँ, कुनै पनि कुराहरू हामी ढाँट्न सक्दैनौँ। अनि हामीमा के उत्तर हुन्छ होला, होइन? त्यसकारण त्यो 5वटा मुकुट पाउनका लागि मैले संसारमा हुँदाखेरि नै मैले यस्तो जीवन जिउन आवश्यक छ, त्यो विश्वासयोग्य जीवन जिउन आवश्यक छ। अनि त्यो दिन कस्तो हुन्छ होला, होइन? परमेश्वरले स्याबास मेरो विश्वासयोग्य दास भनेर जब काँधमा परमेश्वरले हात राखिदिनुहुन्छ अनि त्यो मुकुटहरू पहिराइदिनुहुन्छ, त्यो इनामहरू दिनुहुन्छ भने वाह, त्यो दिन हामी कति खुसी हुन्छौँ, कति आनन्दको क्षण हुन्छ होला त्यो समय, होइन? अनि यदि मैले एउटै पनि मुकुट पाइनँ भने मलाई कस्तो गिल्टी हुन्छ होला, होइन? मैले होइन, मैले संसारमा हुँदाखेरि होइन मैले त्यो गल्ती नगरेको भए, होइन, मैले विश्वासयोग्य भए जिएको भए सायद मैले आज त्यो मुकुटहरू पाउने थिएँ, मेरो हातबाट सायद त्यो मुकुटहरू गुम्ने थिएन भनेर सायद हामी एक प्रकारको त्यो भित्र एउटा ग्लानि हामी महसुस गर्न सक्छौँ। यसकारण आज नै होइन त्यो मुकुटहरू पाउनको निम्ति त्यो विश्वासी जीवनको दौड हामीले विश्वासयोग्य भएर जिउन अति आवश्यक छ। अनि यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन? यो अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरालाई हामीले बुझ्न अति आवश्यक छ। यो परमेश्वरको आम्ने सामने हुनुभन्दा अगाडि, बुझ्दै हुनुहुन्छ, परमेश्वरको आम्ने सामने हुनुभन्दा अगाडि अर्थात् हाम्रो जीवनको मूल्याङ्कनहरू हुनुभन्दा अगाडि एउटा यस्तो घटना घट्नेछ, त्यो विश्वासीहरूको निम्ति अत्यन्तै आनन्दको घटना हुनेछ। के हो त्यो घटना थाहा छ तपाईँहरूलाई? के हो? के हो? उठाइ लगिनेछौँ, होइन? सबैजना पुरा चुपचाप बस्नुभयो। विश्वासीहरू अर्थात् मण्डलीहरू पृथ्वीबाट उठाइनेछ, जसलाई हामी के भन्छौँ? के भन्छौँ? बोल्नु सबैजना, के भन्छौँ त्यसलाई?
ऱ्याप्चर।
ऱ्याप्चर भन्छौँ। ऱ्याप्चर भनेको चाहिँ एउटा ग्रिक शब्द हो। नेपालीमा यसको ठ्याक्कै शब्द छैन, तर बाइबलमा उठाइ लगिने भन्ने शब्द प्रयोग गरिएको छैन। पहिलो थेसलोनिकी 4:16 र 17 पदमा पढिदिनेछु। पहिलो थेसलोनिकी 4:16 र 17 पद यहाँ यसरी लेखेको छ, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुन्छ। कहाँबाट ओर्लनुहुन्छ? स्वर्गबाट ओर्लनुहुन्छ। अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्, त्यसपछि हामी जीवित र रहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति अर्थात् बादलमा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना दिउँ। न्याय हुनुभन्दा अगाडि पृथ्वीमा हाम्रो न्याय हुने होइन, पृथ्वीमा हाम्रो जीवनको मूल्याङ्कन हुने होइन, यो स्वर्गमा हुने कुराहरू हो, होइन? स्वर्गमा हुने कुराहरू हो। पहिले हामी उठाइ लगिन्छौँ, जसलाई हामी के भन्छौँ? ऱ्याप्चर भन्छौँ। यो दोस्रो आगमन पनि होइन, फेरि याद गर्न त्यो आवश्यक छ। यो दोस्रो आगमन होइन, यो ऱ्याप्चर हो। यो समयमा येशू प्रभु पृथ्वीमा आउनुहुन्न, आफ्नो पाउहरू पृथ्वीमा राख्नुहुन्न। पृथ्वीमा जब आउनुहुन्छ त्यो चाहिँ दोस्रो आगमन हो। अहिले येशू ख्रीष्ट बादलमा आउनुहुन्छ। अनि यो घटना चाहिँ मण्डलीले मात्रै देख्नेछन्, होइन, विश्वासीहरूले मात्रै देख्नेछन्। यो समयमा सम्पूर्ण विश्वासीहरू अब पृथ्वीबाट के हुन्छन्? उठाइ लगिनेछन्। पहिले चाहिँ मरेकाहरू भनिएको छ। पेन्तिकोसको दिनदेखि यता जति पनि विश्वासीहरू प्रभुमा सुत्नु भएको छ, पहिले तिनीहरू के हुनेछन्? उठाइ लगिनेछन्, चिहानहरूबाट फोरिनेछन्।
त्यसपछि होइन उनीहरूको शरीर परिवर्तन हुनेछ अनि उनीहरू महिमित शरीरमा येशू ख्रीष्टलाई भेट्नको निम्ति बादलमा जानेछौँ। यो कुराहरू हामी देख्नेछौँ। यदि अहिले भयो भने शरीरमै भएका विश्वासीहरूले यो देख्नेछ। यदि यो घटना अहिले भयो भने त्यस पछाडि चाहिँ हामी जीवितहरू चाहिँ के हुनेछौँ? परिवर्तन हुनेछौँ भनिएको छ। आँखाको एक निमेषमा भनिएको छ। आँखा झिमिक्क गर्दाखेरि हामी परिवर्तन भइसक्छौँ। आँखा झिमिक्क गर्दाखेरि हामी बादलमा भइसकेका हुन्छौँ। यो लामो समयमा घट्ने घटना होइन, तर आँखाको एक निमेषमा भनेको छ। आँखा झिमिक्क हुने बित्तिकै हामी परिवर्तन भइसकेको हुन्छ महिमित शरीरमा। अनि आँखा झिमिक्क हुने बित्तिकै हामी कहाँ हुन्छौँ? येशू ख्रीष्टसँग बादलमा हुन्छौँ। अब पृथ्वीमा के छैन? मण्डलीहरू छैन, भवन मात्रै रहन्छ, विश्वासीहरू यहाँ रहँदैन। अब कस्तो हुन्छ र त्यो दिन? यस्तो कल्पना गर्दै इमेजिन गरौँ त, जुन प्रभुलाई हामीले विश्वास गऱ्यौँ होइन, विश्वास गरेको 50 वर्ष भयो, अनि त्यही प्रभुलाई भेट्नको लागि हामी आतुर छौँ होइन र? त्यही प्रभुको निरन्तर हामी आराधना गरिरहेको छौँ, त्यही प्रभुको वचन हामी सुनिरहेको छौँ, पढिरहेको छौँ। अनि त्यही प्रभुलाई हामी देख्दाखेरि कस्तो हुन्छ होला त्यो समय? अचम्म हुँदैन? आनन्द हुँदैन? सायद हामी कतिजना होइन त्यही समयमा आराधना गर्न थाल्छौँ। सायद येशू ख्रीष्टलाई भेट्नको निम्ति हामी कुद्न थाल्छौँ होइन, येशू ख्रीष्टलाई छुनको निम्ति हामी कुद्न थाल्छौँ होला। कस्तो अचम्मको कुरा हुन्छ होला होइन? त्यो दिन जस्तो आनन्दको दिन सायद हामीले संसारमा कहिले पनि महसुस गर्न सक्दैनौँ। भाव बादलमा हामी हुन्छौँ केही समयको लागि। हेर्नुहोस् त, येशू ख्रीष्ट त्यहीँ नै हामी होइन परमेश्वरको सङ्गति सुरु गर्छौँ होला त्यो समयमा। अनि जब हामी बादलमा हुन्छौँ येशू ख्रीष्टसँग, अब फेरि सदाको लागि हामी कहाँ जान्छौँ? परमेश्वरले हामीलाई, येशू ख्रीष्टले हामीलाई स्वर्गमा लानुहुनेछ। स्वर्गमा कति आनन्द हुन्छ होला अझै हेर्नुहोस् त, विश्वभरिको विश्वासीहरू त्यो समयमा भेला हुनेछन्। विश्व संसारभरिको विश्वासीहरू, नेपालमा मात्र लगभग 40 देखि 50 लाख विश्वासीहरू छन् होला नेपालभित्र मात्रै। भनेपछि संसारभरिको विश्वासीहरू एकसाथ भेला हुँदाखेरि त्यो समयमा कस्तो रमाहट हुन्छ होला, कस्तो आनन्द हुनुहुन्छ होला होइन? अगाडि येशू ख्रीष्ट हुनुहुन्छ, जुन येशू ख्रीष्टलाई हामीले होइन संसारमा हुँदाखेरि उहाँसँग हामी प्रार्थना गऱ्यौँ, उहाँसँग सङ्गति गऱ्यौँ, उहाँको वचनलाई अध्ययन गऱ्यौँ, त्यही प्रभुलाई वर्षौँदेखि विश्वास गरेका छौँ। अनि त्यही प्रभुलाई देख्दाखेरि कति आनन्द हुन्छ होला, कति रमाहट हुन्छ होला, कति खुसी हुन्छ होला हामी होइन? अनि सायद एकअर्कालाई हामी देख्छौँ, एकअर्कालाई हामी चिन्छौँ, त्यहाँ अपाङ्गता हुँदैन होइन? हाम्रो विश्वासीहरू कसैको यदि अपाङ्ग छ भने त्यस समय अपाङ्ग देखिँदैनौँ हामी, एकदमै सपाङ्ग हुन्छ त्यहाँ चाहिँ। सबै एउटै उमेरकाहरू हुन्छन्, कसै कपाल फुलेको हुँदैन, चस्मा लाउँदैन त्यो समयमा होइन? अनि एकले अर्कालाई हामी चिन्छौँ, हामी खुसी हुन्छौँ, हामी रमाउँछौँ होइन? त्यो दिन हेर्नुहोस् त, संसारमा त्यो व्यक्तिलाई मैले सुसमाचार प्रचार गरेको थिएँ भने हेर त, यो भाइलाई मैले विश्वास गराएको थिएँ, सुसमाचार प्रचार गरेको थिएँ, आज यो भाइ आज होइन सुसमाचार सुनेको कारणले गर्दाखेरि, विश्वास गरेको कारणले गर्दाखेरि आज स्वर्गमा छ यो भाइ, कति खुसी हुन्छ होला हामी होइन? मैले मेरो परिवारलाई सुसमाचार सुनाएको थिएँ, त्यो दिन विश्वास गर्नुभयो, आज स्वर्गमा हुनुहुन्छ, हामी कति खुसी हुन्छौँ होला। त्यो दिन अत्यन्तै रमाहटको दिन हुनेछ, अत्यन्तै हामी आनन्द मनाउनेछौँ, हामी अत्यन्तै खुसी हुनेछौँ। अनि विशेष गरी मण्डली यस समय पृथ्वीबाट स्वर्गमा उठाइ लगिसकिएको छ। अब पृथ्वीमा कुनै पनि मण्डलीहरू रहने छैन। विश्वासीहरू छोडिन्छन् होला ऱ्याप्चरको समयमा? सुत्नु भयो भने छोडिन्छ होला होइन? निदाउनु भयो भने चाहिँ छोडिन्छ होला। विश्वासीहरू छोडिन्छ?
छोडिँदैन।
छोडिँदैन नि होइन?
निदाएकोलाई पनि उठाएर लानुहुन्छ नि।
पवित्र आत्माद्वारा नयाँ गरी जन्म भएका विश्वासीहरू छोडिँदैनन्, तर एउटा शर्तमा होइन, एउटा शर्तमा विश्वासी एउटा शर्तमा छोडिन सक्छन्, जबकि उसले नयाँ गरी जन्म पाएकै छैन। बुझ्दै हुनुहुन्छ? जबकि उसले नयाँ गरी जन्म पाएकै छैन, उसको विश्वासमा नै समस्या छ, उसले मुक्ति पाएको छैन, तर चर्च आइरहेको छ, यस्तो अवस्थामा चाहिँ छोडिन्छ। हामी विश्वासी भन्न सक्दैनौँ। अनि हामी कसैको कसैको विश्वासलाई हामी न्याय पनि गर्न सक्दैनौँ र हामी भित्र भएको विश्वासलाई कसैले देख्न पनि सक्दैन। अनि बाइबलले जुन विश्वासको निम्ति अर्थात् मुक्तिको निम्ति, उद्धारको निम्ति जुन माग गरिएको छ, तिमीले येशू ख्रीष्टलाई के गर्न आवश्यक छ? हृदयबाट विश्वास गर्न आवश्यक छ कि मेरो निम्ति येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा मर्नुभयो मेरो पापहरू बोकेर, उहाँ मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई जब हामी हाम्रो हृदयले विश्वास गर्छौँ, अब म चाहिँ नयाँ गरी जन्मिन्छु होइन, म चाहिँ पवित्र आत्माद्वारा म नयाँ गरी जन्मिन्छु, मेरो स्वर्गीय जन्म हुन्छ, परमेश्वरको घरानामा म छोराछोरी भएर म जन्मिन्छु। अब यो व्यक्ति चाहिँ, यो नयाँ गरी जन्मेको व्यक्ति चाहिँ ऱ्याप्चरमा छोडिँदैन, तर उसले विश्वास गरेको छैन, मण्डली आइरहेको छ, विश्वास गरेको छैन होइन र बाइबल पढिरहेको छ, विश्वास गरेको छैन, भजन गाइरहेको छ, विश्वास गरेको छैन, भेटी दशांश चढाइरहेको छ भने सायद होइन त्यो व्यक्ति चाहिँ के हुन्छन्?
पृथ्वीमा छोड्छन्। यो हाम्रो हातमा छैन वास्तवमा, होइन? यो पास्टरको हातमा पनि छैन, कुनै अगुवाको हातमा पनि छैन। पास्टरको एउटा जिम्मेवारी भनेको सही शिक्षा सिकाउने हो, होइन ल? भेडाहरूलाई सही कुराहरू खुवाउने हो अनि सुसमाचार प्रचार गरेर त्यो आत्मालाई जित्ने हो एउटा पास्टरको काम। तर पास्टरले कहिले पनि कुनै पनि व्यक्तिलाई, कुनै पनि मण्डलीको विश्वासीलाई स्वर्गमा चाहिँ लान सक्दैन। स्वर्गमा जानको निम्ति उसको स्वतन्त्र इच्छाले येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो पापको लागि उहाँ मारिएको हो भन्ने कुरो उसले विश्वास गर्नु नै पर्ने हुन्छ। तर मलाई आशा छ प्रतिज्ञा ग्रेटर ग्रेस चर्चको, होइन, पत्री ग्रेटर ग्रेस चर्चको विश्वासीहरू कोही पनि छोडिँदैन, होइन? हामी सबै नयाँ गरी जन्मिएका छौँ, हामी नयाँ गरी जन्मेका छौँ। हामी सबैजना एक दिन परमेश्वरको घरमा, हामी स्वर्गमा हुन्छौँ, हामी त्यहाँ रमाहट गर्नेछौँ, होइन? हामी त्यहाँ खुसी हुनेछौँ। अनि यसकारण यो विश्वास, होइन, हामी एकअर्काको देख्न सक्दैनौँ अनि एकअर्काको निम्ति हामी विश्वास देख्न सक्दैनौँ। अनि यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ। मैले भनिरहनु पनि पर्दैन, होइन? हामीले त्यो कुराहरूलाई सही तरिकाले विश्वास गर्न अति आवश्यक छ। अनि विशेष गरी अब हामी कहाँ छौँ? कहाँ छौँ? कहाँ छौँ हामी? परमेश्वर घरमा। हामी स्वर्गमा पुगिसकेका छौँ, होइन? हामी एकअर्कालाई देखिरहेको छौँ, हामी खुसी भइरहेको छौँ, होइन? ओ जापानको विश्वासीहरू, होइन, इन्डियाको विश्वासीहरू, ग्रेटर ग्रेस चर्चको काठमाडौँको विश्वासीहरू, होइन, हामी देखिरहेको छौँ एकअर्कालाई। अनि त्यो रमाहट हुँदा हुँदै पनि सायद मलाई चाहिँ मेरो विचारमा चाहिँ एकदमै सेन्टिमेन्ट एउटा मोमेन्ट पनि आउँछ होला त्यो, होइन? किनकि अब हामी कहाँ जाँदैछौँ? अब कहाँ कहाँ खडा हुँदैछौँ हामी? परमेश्वरसँग हामी खडा हुँदैछौँ, होइन? किन? के को निम्ति?
न्याय।
मुकुटहरू पाउनको निम्ति, मेरो न्याय हुनको निम्ति, मेरो जीवनको मूल्याङ्कन हुनको निम्ति अब परमेश्वरसँग हामी आम्ने सामने व्यक्तिगत रूपमा हामी खडा हुँदैछौँ, होइन? व्यक्तिगत रूपमा हामी खडा हुँदैछौँ। फेरि विश्वासीलाई दण्ड दिनुको निम्ति होइन। विश्वासी कहिले पनि नरक जाँदैन, विश्वासी कहिले पनि नरक जाँदैन। रोमी 8:1 पदले भन्छ, अब विश्वासीहरूलाई के छैन? दण्डको आज्ञा छैन। दण्ड पाउनको लागि म परमेश्वरको अगाडि खडा भएको होइन, म नरक जानको लागि म खडा भएको होइन, तर मेरो जीवनको मूल्याङ्कन गर्दै परमेश्वरले इनाम दिनको निम्ति, त्यो मुकुटहरू दिनको लागि चाहिँ अब म परमेश्वरको अगाडि खडा हुन्छु। सायद मैले मुकुट पाउँदिनँ होला कुनै पनि, तर परमेश्वरले त्यहाँ गाली गर्नुहुन्न, कुनै पनि नराम्रो शब्द परमेश्वरले बोल्नुहुन्न, परमेश्वर रिसाउनुहुन्न। तर मैले साँच्चै नै एउटा विश्वासयोग्य भएर विश्वास गरिसकेपछिको जीवन मैले जिएको छु भने त्यहाँ छेउ चाहिँ मैले इनामहरू पाउँछु। परमेश्वरले मलाई स्याबास, मेरो विश्वासयोग्य दास, तिमी संसारमा हुँदाखेरि तिमीले मलाई प्रेम गर्यौ, विश्वासयोग्यको जीवन जियौ, तिमीले मेरो आदर गर्यौ, मेरो भय मान्यौ, तिमीले मेरो महिमा हुने कामहरू गर्यौ। आज म त्यसको कारणले गर्दाखेरि म तिमीलाई के गर्नेछु? यो मुकुटहरू म तिमीलाई दिनेछु, यो इनामहरू म तिमीलाई दिनेछु। अब यसको निम्ति अब हरेक विश्वासी अब हामी परमेश्वरको अगाडि हामी खडा हुन्छौँ, होइन? हिब्रू 9:27 पदले भने चाहिँ एकचोटि हाम्रो मृत्यु हुन्छ, त्यसपछि हामी कहाँ हुन्छौँ? परमेश्वरको अगाडि न्यायको निम्ति हामी खडा हुन्छौँ। मैले अघि भने नि, होइन, ती व्यक्तिहरू छोडिनेछन् जो मण्डली मात्रै आएका छन्, ती व्यक्तिहरू छोडिन्छन् जो चर्च मात्रै आएका छन्, भजन गाएका छन्, होइन, सबै कुराहरू गरेका छन् विश्वासीले गर्ने, तर उसले गर्नुपर्ने जुन विश्वास चाहिँ गरेको छैन भने ऊ नयाँ गरी जन्मिन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरू छोडिन्छन्। सायद त्योभन्दा दुःखको कुरो के हुन्छ होला, होइन? बाइबलमा हामी देख्छौँ त्यो उदाहरण। तपाईँले 12 चेलामध्ये एउटा चेला जसले येशू ख्रीष्टलाई धोका दिए, त्यो चेलाको नाम के थियो? यहूदा इस्करियोत, जो चाहिँ 3.5 वर्षसम्म येशू ख्रीष्ट सँगसँगै हिँडे। हेर्नुहोस् त, विश्वासीले गर्नुपर्ने सबै कुराहरू गरे व्यक्तिले, येशू ख्रीष्टले गर्नुभएको अचम्मको कुराहरू पनि देखे। 3.5 वर्ष येशू ख्रीष्ट सँगसँगै हिँड्ने व्यक्ति चेला जो चाहिँ नरक गयो भनेर बाइबलले भन्दछ। उसले कहिले पनि विश्वास गरेन येशू ख्रीष्टलाई, मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो मसीह हुनुहुन्छ भनेर कहिले पनि विश्वास गरेन। त्यो व्यक्ति के भएको छ? नरक गएको छ। येशू ख्रीष्टलाई बेचिदिएको छ 30 टुक्रा चाँदीको सिक्कामा, अनि आफै झुन्डेर भुँडी पड्केर ऊ मरेको छ। यूहन्ना 6 अध्यायले यहूदा इस्करियोतको विषयमा बताएका हामी थाहा पाउन सक्छौँ। अनि यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। यसकारण हामी येशू ख्रीष्ट मेरो पापको निम्ति त्यो क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मैले विश्वास गर्न आवश्यक छ। यसकारण अत्यन्तै महत्त्वपूर्ण। यो ऱ्याप्चरको समय कस्तो हुन्छ होला, होइन? जब कि एउटा बस कुदिरहेको छ अनि ड्राइभर चाहिँ विश्वासी हो भने अब ड्राइभर के हुन्छ? उठाइ लगिन्छ स्वर्गमा। अनि कस्तो हुन्छ होला, तहल्का मचिन्छ। त्यसपछि ट्रेन गुडिरहेको छ, ट्रेनको ड्राइभर चाहिँ विश्वासी हो भने के हुन्छ? ड्राइभर उठाइ लगिन्छ। अब ट्रेन कता जान्छ थाहा छैन, होइन? अनि प्लेन उडिरहेको छ, प्लेनको पाइलट चाहिँ यदि विश्वासी हो भने के हुन्छ? उठाइ लगिन्छ। प्लेन चाहिँ कता गएर क्र्यास हुन्छ थाहा छैन, होइन? अनि एउटा स्कुलमा, होइन, टिचरले पढाउँदैछ, अनि टिचर चाहिँ विश्वासी हो भने ऊ चाहिँ के हुन्छ, त्यहाँबाट ऱ्याप्चर हुन्छ। अनि स्टुडेन्टहरू चाहिँ के हुन्छ, हेरेको हेरेकै हुनेछ होइन। एकदमै यो घटना कस्तो हुन्छ होला होइन, अत्यन्तै रमाइलो हुन्छ होइन, अत्यन्तै रमाइलो हुन्छ यो घटना। अनि रमाइलो हुन्छ, हामी रमाहट गर्छौँ, आनन्द गर्छौँ। अनि एउटा मोमेन्ट आउँछ, मैले अघि पनि भने, त्यहाँ चाहिँ हामी गम्भीर हुन्छौँ होला, त्यहाँ चाहिँ केही क्षण हामी सिरियस पनि हुन्छौँ होला, किनकि अब म व्यक्तिगत रूपमा परमेश्वरको अगाडि म खडा हुँदैछु होइन। मेरो जीवनको मूल्याङ्कन अब परमेश्वरले गर्दै हुनुहुन्छ। मैले विश्वास गरेको दिनदेखिको ऱ्याप्चरसम्म, अर्थात् मेरो मृत्यु नहुन्जेलसम्म म कसरी जिएँ, अब परमेश्वरले होइन सबै कुराहरूको त्यहाँ रेकर्डहरू परमेश्वरले हेर्दै हुनुहुन्छ। अनि आम्ने सामने म खडा हुन्छु। एउटा सानो चित्र होइन, कस्तो हुन्छ होला, कसरी परमेश्वरले चाहिँ हाम्रो जीवनको मूल्याङ्कन गर्नुहुन्छ होला होइन, मेरो जीवनको मूल्याङ्कन कसरी गर्नुहुन्छ होला थाहा छ तपाईँहरूलाई? एउटा चित्र हामी गरौँ न ल, कसरी गर्नुहुन्छ होला। जस्तै अब मिलनको पाला आयो होइन, मिलनको पाला आयो स्वर्गमा। अनि मिलनको पास्टर को हो?
कमल।
कमल मगर पास्टर हो होइन। अनि कमल मगर पास्टर कमल मगर आउनुहुन्छ अगाडि, अनि यसरी आउनुहुन्छ अनि बोलाउनुहुन्छ होइन मिलनलाई, मिलन आऊ भाइ, अब तिम्रो मूल्याङ्कन हुँदैछ अब। अनि हाम्रो मिलन भाइ होइन, अनि अगाडि चाहिँ के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। त्यसपछि म मिलनलाई के गर्छु, येशू ख्रीष्टसँग म चिनाउँछु उहाँलाई होइन। उहाँ चाहिँ पथरी ग्रेटर ग्रेस चर्चको भाइ मिलन लुवागुन। अनि उहाँले विश्वास गर्नुभयो, अनि उहाँले एकदमै विश्वासयोग्य जीवन जिउनु भएको छ भनेर म के गर्छु, मिलन भाइलाई येशू ख्रीष्टसँग म भेट गराइदिन्छु। एउटा यो चाहिँ गोठालोले गर्ने काम हो होइन। गोठालोले यसरी मिलन भाइले अब येशू ख्रीष्ट कहाँ लगिदिने कार्य गर्दछ होइन। त्यसपछि अब परमेश्वरले मेरै अगाडि मिलनको मूल्याङ्कन गर्नुहुन्न होइन। अब येशू ख्रीष्टले के गर्नुहुन्छ, मिलनलाई लगेर भित्र कोठामा लानुहुन्छ व्यक्तिगत रूपमा, कसैले पनि देख्दैनन्, कसैले पनि चिन्दैनन्, कसैले पनि सुन्दैनन्। त्यो तरिकाले येशू ख्रीष्टले मिलनलाई भित्री कोठामा लानुहुन्छ। अनि यदि मिलनले होइन विश्वासी भएपछि अत्यन्तै विश्वासयोग्य भएर उसले जीवन जिएको छ भने, परमेश्वरको महिमा गरेको छ, परमेश्वरलाई प्रेम गरेको छ, आदर गरेको छ भने परमेश्वरले उहाँलाई मुकुटहरू दिनुहुन्छ होइन। अब मिलनलाई जब उहाँ येशू ख्रीष्टको अगाडि जानुहुन्छ, उहाँलाई प्रश्न गर्नुहुन्छ परमेश्वरले, मिलन तिम्रो अगाडि हेर त 5वटा मुकुटहरू छ होइन, 5वटा मुकुटहरू छ तिम्रो अगाडि, यो मुकुट म तिमीलाई दिन चाहन्छु, तर म तिमीसँग केही प्रश्नहरू गर्न चाहन्छु। तिमीले मेरो निम्ति के गर्यौ त संसारमा, तिमीले मेरो निम्ति कसरी जीवन जियौ त होइन, के तिमी साँच्चै नै यो मुकुट लिन चाहन्छौ? अनि मिलनले भन्छ होला होइन, प्रभु मैले विश्वास गरेको दिनदेखि होइन मैले यो गरेँ, प्रभु मैले प्रार्थना गरेँ, मैले वचन पढेँ, मैले सेवकाईमा होइन आफ्नो समयहरू दिएँ, म मण्डलीमा मैले सहायता गरेँ, मैले मेरो पास्टरलाई सहायता गरेँ, मैले मेरो अगुवालाई सहायता गरेँ, प्रभु मैले यो गरेँ, यो गरेँ, यो गरेँ। अनि येशू ख्रीष्टले के गर्नुहुन्छ, उहाँको रेकर्ड खोल्नुहुन्छ होइन, उहाँको रेकर्ड त्यो पुस्तक खोल्नुहुन्छ अनि उहाँको विषयमा पढ्नुहुन्छ होइन येशू ख्रीष्टले। अनि साँच्चै नै मिलनले भनेका कुराहरू, साँच्चै उहाँले गरेका कुराहरू, ती कुराहरू लेखिएका छन् भने होइन, यदि परमेश्वरले ती कुराहरू पाउनुभयो भने साँच्चै नै मिलनलाई के गर्नुहुन्छ, अब त्यो जीवनको मुकुट होइन, त्यो अविनाशी मुकुट जुन 5वटा मुकुटहरू छ त्यो चाहिँ के गर्नुहुन्छ, मिलनलाई दिनुहुन्छ यसरी होइन, मिलनलाई दिनुहुन्छ। अनि मिलनलाई जुन मुकुटहरू दिनुहुन्छ त्यो मुकुट दिनका लागि चाहिँ परमेश्वरले मिलनलाई कहाँ ल्याउनुहुन्छ, त्यो विश्वासीहरूको अगाडि ल्याउनुहुन्छ। यसरी मूल्याङ्कन चाहिँ उसको भित्र भयो, सबै कुराको मूल्याङ्कन भित्र भयो, कसैले पनि देखेनन्। तर मुकुट दिनको लागि चाहिँ मिलनलाई येशू प्रभुले कहाँ ल्याउनुहुन्छ, अब सबै विश्वासीहरू भएको ठाउँमा ल्याउनुहुन्छ यसरी। अनि मिलनलाई त्यो मुकुट दिनुहुन्छ अनि स्याबास मेरो विश्वासयोग्य दास। अनि कस्तो हुन्छ रमाहट होइन, त्यहाँ सबै विश्वासीहरूले उसलाई के गर्नेछन्, वाह यो व्यक्ति चाहिँ विश्वासयोग्य भएर जिएको रहेछ भनेर थाहा हुन्छ नि त होइन। मिलन भाइ पथरी ग्रेटर ग्रेस चर्चको विश्वासी, उहाँ चाहिँ विश्वासी भइसकेपछि विश्वासयोग्य भएर जिउनु भएको रहेछ, उहाँले यो मुकुट पाउनुभयो आज, सायद 5वटामा दुईवटा पाउनुहुन्छ होला। अनि परमेश्वरले के गर्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास, तिमी थोरै कुरामा पनि विश्वासयोग्य भएर जियो। अनि कति खुसी हुन्छ होला उसलाई होइन, परमेश्वरले यसरी हात राखेर स्याबास भन्दाखेरि अनि त्यो मुकुट पाउँदाखेरि कति खुसी हुनुहुन्छ होला। अनि यदि अर्को व्यक्ति होइन हुन्छ, मिलनमा बस्न सक्नुहुन्छ होला। यसरी परमेश्वरले स्वर्गमा हाम्रो मूल्याङ्कन गर्नुहुन्छ। बुझ्नुभयो? यो चित्रलाई तपाईँले ध्यानमा राख्नु होला, यो चित्रलाई ध्यानमा राख्नु होला। अब अर्को व्यक्ति आयो होइन, जस्तो सुमन भाइ आयो होइन, सुमन भाइ आयो उदाहरणको निम्ति। अनि सुमन भाइ आउन सक्नुहुन्छ। मिलनको दाजुको नाम के हो? सुमन भाइ हो होइन। अनि सुमनलाई पनि म कहाँ लान्छु?
येशू ख्रीष्ट भएको ठाउँमा लान्छ, होइन? उहाँ चाहिँ सुमन ल्वागुन, पत्रे ग्रेटर चर्चको विश्वासी। अनि परमेश्वरले उहाँलाई कहाँ लानुहुन्छ? उहाँलाई भित्र लानुहुन्छ। अनि उहाँलाई पनि प्रश्न गर्नुहुन्छ, सुमन, तिमीले विश्वास गरिसकेपछि कसरी जीवन जियौ त? यी पाँचवटा मुकुट तिम्रो अगाडि छ, यो मुकुट तिमीले पाउनको निम्ति तिमीले के के गर्यौ लु भन भनेर सुमनले भन्छ, होइन? मैले प्रभु यो गरेँ, मैले प्रभु यो गरेँ, मैले मण्डलीमा सहायता गरेँ, मैले परमेश्वरको आराधनामा मण्डलीलाई मैले डोराएँ, होइन? एकदमै सेवकाईमा मैले समयहरू दिएँ। अनि परमेश्वरले खोल्नुहुन्छ, होइन, उहाँको पनि रेकर्डहरू सबै कुराहरू हेर्नुहुन्छ, छैन सुमनको त, होइन? मैले जे जे कुराहरू भन्नुभयो एउटै पनि छैन त्यहाँ, होइन? अनि येशू ख्रीष्टले के गर्नुहुन्छ अब? केही पनि नभएपछि उसले के पाउँदैन? इनामहरू पाउँदैन, होइन? मुकुट पाउनको लागि उसले कुनै पनि त्यस्तो महिमाको कामहरू गरेको छैन भने अब सुमन भाइले मुकुटहरू पाउँदैन। अनि मुकुट नपाए तापनि परमेश्वर कहिले पनि रिसाउनुहुन्न, गाली गर्नुहुन्न, किनकि उहाँले के गरेको छ? उहाँको एकलौते पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको छ, उसले अनन्त जीवन पाएको छ, उसले मुक्ति पाएको छ, ऊ कहिले पनि नर्क जाँदैन, कहिले पनि नरक जाँदैन, ऊ कहिले पनि नाश हुँदैन। अनि परमेश्वरले के गर्नुहुन्छ अब यो व्यक्तिलाई फेरि बाहिर ल्याउनुहुन्छ सुमन भाइलाई। सुमन भाइलाई के भन्नुहुन्छ थाहा छ? जाऊ त्यहाँ गएर बस, जाऊ भाइ बस त्यो। अनि उसले के पाएन? इनामहरू पाए त? पाएन नि, होइन? मुकुटहरू पाए त? पाएन, होइन? स्याबास पाए त? पाएन नि, होइन? अनि त्यहाँ भएको त्यो ठुलो समूहले, होइन, विश्वासीहरूले के सोच्छन् होला? सोच्नुभयो? हो, यो व्यक्तिले विश्वास चाहिँ गरेको रहेछ, तर कस्तो जीवन जिएको रहेछ? विश्वासयोग्य भएर जीवन जिएन रहेछ। मुकुट पाउने काम एउटै गरेन रहेछ। उसको भाइ मिलनले चाहिँ कसरी जिएको रहेछ? विश्वासयोग्य भएर जिएको रहेछ। उसले चाहिँ दुईवटा मुकुट